दिएको छु?
तपाईँले घोषणा गर्नुभयो नि, एउटा मात्रै उदाहरण, रबि लामिछाने सफा हुनुहुन्छ, क्लिन हुनुहुन्छ, क्लिन हुनुहुन्छ ठ्याक्कै।
कसलाई दिएँ मैले? कसलाई दिएको देख्नुभयो? बिल्कुल मैले अहिले हो एकदम ठिक ठाउँमा तपाईँले प्रश्न उठाउनु भयो। मैले रबि लामिछानेजीको बारेमा प्रश्न उठिसकेपछि मैले सबै राज्यका संयन्त्रहरू जसले अनुसन्धानकर्ताहरू सिआइबीदेखि आइजीदेखि तिनटै आइजिपीहरूदेखि अनि विभिन्न ठाउँमा जहाँ प्रश्न उठेको छ त्यो ठाउँका संयन्त्रसँग सबैसँग बुझेको छु। मैले राय लिएपछि अहिलेसम्म त्यस्तो आरोप पुष्टि हुने कुनै पनि प्रमाण छैन भन्ने सबै संयन्त्रको रिपोर्ट आएपछि पार्लियामेन्टमा गएर मैले बोलेको छु। उहाँमाथि जो प्रश्न उठेको छ आधिकारिक रूपमा र हाम्रा संयन्त्रहरूले त्यस्तो केही देखेका छैनन् भनेर बोलेको छु मैले। अहिले पनि म भन्न चाहन्छु, म त्यसकै आधारमा बोलेको हो, मैले व्यक्तिगत रूपमा कसैलाई बचाउनको लागि बोलेको होइन।
नमस्कार, म राजेश खिम्दुङ। अहिले तपाईँले प्रचण्डले बोलेको सुनिहाल्नुभयो होला। उहाँले दिउँसे रात पार्दैछ। उहाँले भन्नु खोजेको के हो भन्दाखेरि रबि लामिछाने चाहिँ निर्दोष हो, उसले कुनै सहकारीको पैसा खाएको छैन भनेर जनतालाई ढाँट्दैछ। अब बुझ्नुपर्ने कुरा, यिनीहरू कति अपराधी रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्नुपर्छ क्या। अब यो कमरेडहरूले कुरा बुझ्दैन, युथको पार्टीका नेता कार्यकर्ताहरूले यो कुरो बुझ्दैन, किनभने उनीहरूमा ज्ञान, विवेक र चेतनाको कमी छ है। प्रचण्डले दिउँसै रात पार्दैछ, ढाँट्दैछ, झुक्काउँदैछ, दुनियाँ अर्को अरबौँ सहकारीको पैसा खानेलाई चाहिँ बचाउँदैछ भन्ने कुरा नै बुझ्दैन। अब नेपाली जनताले बुझ्नुपर्छ। अब ऊ गोर्खा नेटवर्कको एमडी, म्यानेजमेन्ट डाइरेक्टर है, अब ऊ दोषी हुँदैन। जो सहकारीको 15% सदस्य लिएको छ, 1 रुपियाँ पैसा नतिरी है, ऊ सदस्य लिएको छ, अब ऊ दोषी होइन। रिपोर्टले पनि दोषी हो रबि लामिछाने भनिरहेको छ, तर प्रचण्डले चाहिँ दोषी होइन भन्दैछ। भनेपछि कति ढाँट्दैछ। यति धेरै बेकुप अन्धभक्त नहुनु है। र यिनीहरू भनेको के हो भन्दाखेरि सबै एउटै हुन् है। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, रबि लामिछाने सबै एउटै हुन् है। राम्रो काम गर्नका लागि बहुमत ल्याउनुपर्छ, गलत काम, भ्रष्टाचार, व्यतिथि, विसङ्गति, झन् जनतालाई ढाँटेर लुटेर खानको लागि बहुमत ल्याउनु पर्दैन भने यो फटाइ हो है। र एउटा कुरो के छ भन्दाखेरि चाहिँ संविधान संशोधनको विषयमा दुई दल मात्रै यो देशमा हुनुपर्छ भन्ने विषयमा बोलेको थिएँ। यी शासकहरूले चाहिँ इन्डाइरेक्ट रूपमा पहिचान, अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने दलहरूलाई प्रयोग गरिराखेका छन्, ढाल बनाइराखेका छन्। तर यिनीहरूले कहिले कुरा बुझ्दैनन् है। संविधान ठिक छैन भनेर विरोध गर्न लगाउने यिनीहरू हुन्, किनभने संशोधन गर्नु पर्यो नि त। यदि संशोधन दुई दल मात्रै बनाए भने यो देशमा ठुलो रगत बग्छ। यो सामान्य कुरो नसोच्नु होला। किन भन्दाखेरि दुई दल बनाउनुको खास कारण, उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि यो देशका जनताहरू चाहिँ, समुदायहरू चाहिँ डाँठाबाठा हुन थाले। अब यिनीहरूलाई हामीले दमन गर्न नपाइने भयो, ढाँटेर लुटेर खान नपाइने भयो, यिनीहरू सत्तामा पुग्ने भयो भन्ने डरले हो के। तपाईँहरूले के सोच्नु भएको छ भने प्रचण्डले विरोध गरेको कारणले यो नभएको होइन। यिनीहरू नाटककार हुन्। यिनीहरूले के गर्छ भन्दाखेरि त कुटे जस्तो गर, म रुए जस्तो गर्छु, म विरोध गरे जस्तो गर्छु, तिमीहरू चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्नतिर तिमीहरू लाग। यी बेकुब लाटा गधेहरूलाई हामी झुक्काइहाल्छौँ, छक्काइहाल्छौँ भन्ने कुरा बुझेका छन् है। अब पार्टीका नेता कार्यकर्ताहरू त बेकुब गधे नै हुन् है। अब यो नियम लागू भयो भने अब कसैले पनि राम्रो मान्छेहरू कोही पनि के हो सत्तामा पुग्न सक्दैनन् है। एमाले, काङ्ग्रेस, माओवादीबाट के हो भन्दाखेरि त्यो पार्टीको दास र नोकर भएर बस्नुपर्छ। दुईटै मात्रै पार्टी रहन्छ, एमाले र काङ्ग्रेस है।
अहिले पनि लोकतन्त्र, बहुदलीय पद्धति लोकतन्त्रमा त पार्टीको दास र नोकर भएका छन्, छोडेका छैनन् भने दुई दल मात्रै भयो भने त अब बुझ्नुहोस्, यो देशका टाठा बाठाहरूलाई कुटी कुटी आफ्नो पार्टीमा ल्याउँछन् र कुटी कुटी दास र नोकर बनाउँछन् है, बुझ्नुहोस्। त्यो कारणले यिनीहरूले अब हामीले भगवानै प्रकट भए पनि विश्वास गर्न हुँदैन। म चाहिँ अब भण्डाफोड गर्दैछु यिनीहरूको है, सब सचेत बनाउँछु। जान्नुहोस्, म अरूभन्दा अलिक अर्कै किसिमको छु है, तर हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने सही र सत्य बुझ्दैन। 100 जनाले नराम्रोलाई राम्रो भन्यो भने राम्रो भन्न थाल्छ है। अहिले दुई दलीय पद्धति ठिक छ भन्ने त पहिचानवादी दलहरू पनि छन्, तर तिनीहरूलाई कसलाई प्रयोग गरिराखेका छन् भन्दाखेरि त यी शासकहरूले नै प्रयोग गरिराखेका छन् कि उनीहरूमा त्यत्रो ज्ञान विवेक र चेतनाको विकास छैन है। संविधान जलाउने, संविधान दिनलाई असोज दिनलाई कालो दिन मान्ने, यो सबै उनीहरूको डिजाइनिङमा हो है। जसले असोज दिन कालो दिन संविधान जलाउनु पर्ने त राजावादीहरूले हो, जो हिन्दू राष्ट्र चाहन्छ, जो सङ्घीयता चाहँदैन, उसले चाहिँ जलाउनु पर्नेमा यहाँ चाहिँ उल्टो भइरहेको छ कि उनीहरूले चाहिँ प्रयोग गरिरहेको छ इन्डाइरेक्ट रूपमा। उनीहरूले गर्नुपर्ने गर्दैन, उनीहरूले चाहिँ हतियार बनाइरहेको छ कि। त्यही कारणले यस्ता नेतृत्वको पछाडि तपाईँहरू नलाग्नुहोस् है। अब यो देशमा ठुलो परिवर्तन ल्याउनु पर्नेछ। यी छल कपट र षड्यन्त्रधारीहरूको जालमा पर्नु हुँदैन। यी षड्यन्त्रकारी र छल कपटधारीहरूलाई निकाल्नका निम्ति नै मैले यो शब्दहरू बोलिरहेको छु है। हुन त यो देशमा न यो देशको चिन्ता छ यो देशका शिक्षित बुद्धिजीवी वर्गहरूलाई, न जनताको माया छ। यिनीहरूलाई खानु पायो भने पुग्छ, अनि पार्टीको भक्ति भाग गाउन पायो भने पुग्छ गधेहरू है। एमाले र एमालेकाहरूलाई एमालेको नाम जपिदियो भने खुसी है, काङ्ग्रेसकाहरूलाई काङ्ग्रेसको नाम जपिदियो भने खुसी है, माओवादीहरूलाई माओवादीको नाम जपिदियो भने खुसी है। कहिले सचेत हुने बेकुफ गधेहरू हो? अब तिमीहरूलाई गाली नगरेसम्म, अपशब्द नबोलेसम्म हुँदैन, किनभने तिमीहरू जिउ छाखा हो के है। यो पाप कर्म हो। देश बनाउनु छ, समाज बनाउनु छ भने आफ्नो भविष्य बनाउनु पर्छ, आफ्नो छोराछोरीको भविष्य बनाउनु छ भने यी भ्रष्ट पार्टीहरूलाई त्याग्नुपर्छ।
बारम्बार नेपाली जनतालाई अब समृद्धिको यात्रा प्रारम्भ भयो, सुखका खुसीका दिनहरू सुरु भए, अब तपाईले दुःख मनाउ गर्नुपर्ने स्थिति हुने छैन। घर घरमा जे जे समृद्धिका आधारहरू पुग्नुपर्ने हुन्छ त्यो पुग्नेछ भनेर बारम्बार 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 प्रमिस गर्नुभयो, बाचा गर्नुभयो, तर पटक पटक धोका दिइराख्नुभयो। सबैभन्दा धेरै धोका दिनेमा तपाई पनि एकजना हो। जनताले तपाईलाई पत्याए, तर तपाईले त्यो पत्यार जुन गरियो, विश्वास जुन गरियो, त्यसमा तपाईहरूले धोका दिनुभयो।
हो, सही हो पत्रकारज्यू, तर यो धोका के हो भन्ने कुरो यी कमरेड भनाउनाहरूले कुरा बुझ्दैनन् है। यिनीहरूको चेतनाको विकास भएको छैन। अझै पनि देश स्विजरल्यान्ड बनाउँछ, सिङ्गापुर बनाउँछ भनेर लागिरहेका छन् जीव ज्यान दिएर है। नलाग्नुहोस्, यो तपाईँ हाम्रो भविष्य हो, हाम्रो छोराछोरीको भविष्य हो। हाम्रो देश बन्नुपर्छ। देश बन्यो भने हाम्रो भविष्य बन्ने हो। कसैले कसैलाई दबाएर, कसैले कसैले शोषण दमन गरेर, कसैले कसैलाई ढाँटेर गरेर यो देश बन्दैन है। लाइक सेयर कमेन्ट गर्नुहोला।